नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईलाई यदि तपाईँ चाहिँ विदेशतिर हुनुहुन्छ अथवा तपाईलाई चाहिँ विदेश पठाइदिन्छ भनेर कसैले स्क्याम गरेको छ भने त्यस्तो अवस्थामा तपाईले चाहिँ कसरी कम्प्लेन गर्न सक्नुहुन्छ अथवा कसरी केस गर्न सक्नुहुन्छ, अथवा तपाईँ चाहिँ विदेशतिर हुनुहुन्छ, विदेशबाट चाहिँ तपाईको कुनै मेन पावरले तपाईलाई भनेको काम दाम दिएन अथवा तपाईको चाहिँ कम्पनीमा तपाईलाई नेपालबाट एग्रिमेन्ट गरेर पठाएको जस्तो कामहरूमा चाहिँ लगाएन भने त्यस्तो अवस्थामा चाहिँ तपाईले कहाँ कन्ट्याक्ट गर्ने, कसरी तपाईले आफ्नो केस गर्ने, त्यसपछि तपाईले एम्बेसीहरू कसरी खोज्ने, त्यसपछि तपाईको कन्ट्याक्ट नम्बरहरू कहाँबाट तपाईले पाउन सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ आजको यो भिडियोमा तपाईले बुझ्न सक्नुहुन्छ। किनभने धेरैजना साथीहरूले चाहिँ मलाई सोधिराख्नु भएको हुन्छ, अब एम्बेसीको नम्बर पनि थाहा हुँदैन सुरु सुरुमा, त्यस्तै पछाडि कहाँ कन्ट्याक्ट गर्ने, कसलाई कन्ट्याक्ट गर्ने भन्ने कुराहरू चाहिँ धेरैजना साथीहरूले गरिराख्नु भएको हुन्छ। अब यो तपाईको स्क्याममा पर्ने अथवा तपाईँ चाहिँ ठगीमा पर्ने कुराहरू चाहिँ अब तपाईले जानी जानी गरेको हुँदैन, अन्जानमा चाहिँ यो खालको समस्याहरू धेरैजना नेपालीहरूमा चाहिँ आइरहेको हुन्छ। तपाईँ अब यदि तपाईँ चाहिँ अब दुबईतिर अथवा कतार, मलेसिया जुनै कन्ट्री, साउदीतिर, ती कन्ट्रीहरूतिर तपाईँ जाँदै हुनुहुन्छ र तपाईँले भनेको काम दिएन अथवा भनेको स्यालेरीहरू दिएन भने चाहिँ त्यस्तो अवस्थामा तपाईँले अब कसलाई सम्पर्क गर्ने, कसरी सम्पर्क गर्ने भन्ने कुराहरू चाहिँ म यहाँ देखाइदिनेछु। यही तरिकाबाट चाहिँ तपाईँले अब कुनै आफ्नो समस्या छ भने तपाईँले राख्न सक्नुहुन्छ। अब अहिले भर्खरै मात्रामा यो नयाँ तपाईँको श्रम मन्त्री आइसकेपछि तपाईँको तत्कालै आफ्नो समस्याहरू चाहिँ समाधान गर्ने हिसाबले चाहिँ कन्ट्याक्ट नम्बरहरू राखेको छ। तपाईँले जुनै कन्ट्रीमा तपाईँ हुनुहुन्छ त्यसपछि तपाईँलाई चाहिँ केही समस्या छ भने यो तरिकाबाट तपाईँले चाहिँ आफ्नो एम्बेसीमा कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट त्यो नम्बरहरूमा कल गरेर आफ्नो गुनासो राख्न चाहिँ सक्नुहुन्छ। र यसको लागि चाहिँ तपाईँले यो साइटमा आउनुहोला, यो साइटको लिङ्क म तपाईँलाई मुनि राखिदिनेछु। त्यस्तै पछाडि यहाँ तपाईँले अब विभिन्न एम्बेसीको कन्ट्याक्ट नम्बरहरू यहाँबाट पाउन सक्नुहुन्छ। त्यस्तै पछाडि तपाईँले गुगलमा गएर सर्च गर्नुभयो भने पनि तपाईँको अब यदि तपाईँ साउदीतिर हुनुहुन्छ भने Nepali embassy in Saudi Arab भनेर सर्च गर्नुभयो भने त्यहाँ तपाईँले एम्बेसीको कन्ट्याक्ट डिटेल्सहरू पाउनुहुन्छ। त्यही तरिकाबाट तपाईँले आफ्नो एम्बेसीहरू खोज्नुहोला। त्यस्तै पछाडि भनेको अब यदि तपाईँको चाहिँ केही समस्याहरू छ भने चाहिँ कसैले तपाईँलाई स्क्याम गरेको छ, ठगी गरेको छ भने चाहिँ यो जुन नम्बरहरू यहाँ राखिदिएको छ, तपाईँ अब विदेशमा हुनुहुन्छ भने यो इन्टरनेसनल नम्बरहरूमा तपाईँले कल गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि तपाईँले नेपालमै हुनुहुन्छ भने पनि त्यहाँ राखिदिएका नम्बरहरूमा कल गरेर चाहिँ आफ्नो गुनासो गर्न सक्नुहुन्छ। र यो तपाईँले स्क्यान गरेर पनि आफ्नो गुनासो समस्याहरू चाहिँ राख्न सक्नुहुन्छ भनेको छ। यही तरिकाबाट अब यदि तपाईँ चाहिँ विदेशतिर समस्यामा हुनुहुन्छ, त्यस्तै पछाडि तपाईँको चाहिँ नेपाल आउनु छ अथवा तपाईँलाई चाहिँ आफ्नो पैसाहरू डुबेको छ भने यो तरिकाबाट तपाईँले चाहिँ यो वैदेशिक रोजगारी विभागको साइटमा आएर गुनासो गर्न सक्नुहुन्छ, समस्या राख्न सक्नुहुन्छ। त्यस्तै पछाडि अब तपाईँको कुनै समस्या छ भने सबैभन्दा पहिले चाहिँ तपाईँ बसेको कन्ट्रीको एम्बेसीमा तपाईँले सम्पर्क गर्नुहोला। त्यस्तै पछाडि तपाईँको एम्बेसीबाट चाहिँ के कस्तो कुराहरू आउँछ, त्यसपछि तपाईँले यो वैदेशिक रोजगारी विभागको साइटमा अथवा वैदेशिक रोजगारी विभागमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यही तरिकाबाट तपाईँले चाहिँ केही तपाईँको समस्या छ भने जुनसुकै कन्ट्रीबाट चाहिँ यहाँ आएर तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, आफ्नो गुनासोहरू चाहिँ राख्न सक्नुहुन्छ।